नमस्कार, म अर्जुन गेवाली। संयुक्त राज्य अमेरिकाको सर्वोच्च अदालतले गत जनवरी 20 मा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ खाँदाखेरि जुन प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको थियो, अमेरिकामा जन्मिएका सबैलाई स्वतः नागरिकता दिने परम्पराको अन्त्य भनेर उहाँले जुन घोषणा गर्नुभएको थियो, त्यसलाई त्यहाँको तल्लो अदालतले रोकेको थियो, त्यो कार्यान्वयनमा जान रोकेको थियो। गएको शुक्रबार मात्रै अमेरिकामा जन्मिएका सबैलाई स्वतः नागरिकता दिने परम्पराको अन्त्य हुने भएको छ र त्यहाँको सर्वोच्च अदालतले यो फैसला गरेको छ। र अमेरिकाको सर्वोच्च अदालतले गत शुक्रबार राष्ट्रपति ट्रम्पको पक्षमा यो फैसला सुनाएको हो। अब यसबाट जो विगतमा थियो, जस्तो अमेरिकामा गएर बच्चा बच्ची जन्माएपछि त्यो स्वतः अमेरिकी नागरिक बन्ने एउटा परम्परा थियो, त्यो परम्परा बसालिएको थियो। त्यसको गत शुक्रबारको अमेरिकाको सर्वोच्च अदालतको फैसलापछि त्यसको अन्त्य भएको छ है। जस्तो यस्ता कतिपय अब अन्यत्रको कुरा त भएन, नेपालका कतिपय आफूलाई विशिष्ट भन्ने नागरिकहरू जसले आफूलाई यहाँको एलिट सम्झन्छन्। अब एकजना त नेकपा एमालेबाट धेरै पटक उपप्रधान र गृहमन्त्री पनि हुनुभयो, उहाँले बुहारी नै अमेरिका पठाउनु भएको थियो। के भन्दा बच्चा जन्माउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीकी एकजना नेत्री नायिका त्यही बच्चै जन्माउनका निमित्त अमेरिकी नागरिकता पाइन्छ भनेर अमेरिका गएकी थिइन्। यो प्रतिबिम्बित उदाहरण हो हैन। यस प्रकारले अमेरिका गएर बच्चा जन्माउनेहरू, यो मैले यो नाम नलिकन यो दुईटा प्रतिबिम्बित उदाहरण मात्रै भने, यसरी बच्चा जन्माउनेहरू धेरै थिए। र अब यो शुक्रबारको जुन फैसला भयो, अमेरिकी सर्वोच्च अदालतले जुन फैसला गर्यो, अमेरिकामा जन्मने बित्तिकै सबैलाई स्वतः नागरिकता दिने जुन परम्परा थियो त्यसको अन्त्य यो शुक्रबारको फैसलापछि भएको छ। अमेरिकामा जन्मिएका कुनै पनि नागरिक स्वतः त्यहाँको नागरिक हुने व्यवस्था विरुद्ध ट्रम्पले एक कार्यकारी आदेश जारी गर्दै रोक लगाएका थिए र उक्त निर्णय विरुद्ध तल्लो अदालतका न्यायाधीशहरू उभिएका थिए र त्यो ट्रम्पले गरेको निर्णय कार्यान्वयनमा तल्लो अदालतका न्यायाधीशहरू उभिएका हुनाले बाधा र अडचन भएको थियो र गत शुक्रबारको यो फैसलाले त्यसको अन्त्य गरेको छ। गत शुक्रबारको आदेशले, जो अमेरिकी सर्वोच्च अदालतको आदेशले ट्रम्पको जन्मसिद्ध नागरिकता रोक्ने आदेशमाथि तल्लो अदालतका न्यायाधीशहरूले देशभर प्रभाव पार्ने गरी रोक लगाउन नसक्ने र उनीहरूले आफ्नो आदेशमा पुनर्विचार गर्नुपर्ने फैसला त्यहाँको अदालतले सुनाएको छ। र यो फैसलापछि ट्रम्प शक्तिशाली बनेको मान्नुपर्ने हुन्छ, किनभने विगतमा जति बेला ट्रम्प अघिल्लो पटक राष्ट्रपति बनेका थिए त्यति बेला पनि उनले यो विषय कार्यान्वयन गर्न खोजेका थिए, यो विषयलाई उनले अगाडि बढाएका थिए, तर अदालतले रोक लगाएको थियो। यसपटक पनि उनले त यो शपथ जनवरी 20 मा जुन उनले शपथ समारोहमै यो रोक लगाउने उनले निर्णय गरेका थिए, तर तल्लो अदालतले यसलाई कार्यान्वयन हुन दिएको थिएन र शुक्रबारको यो फैसलापछि अब यो कार्यान्वयनमा जाने भएको छ, किनभने यो प्रारम्भ सुरु भयो। र यसभन्दा पहिल्यै सिएनएनले एउटा समाचार पनि सार्वजनिक गरेको थियो। यो अरूको समाचार होइन, यो अमेरिकी समाचार संस्था, त्यहाँको प्रसिद्ध समाचार संस्था सिएनएनको हो। र ट्रम्पले पहिलो चरणमा यो जन्मसिद्ध नागरिकता यसलाई रोकिसकेपछि उनले ग्रिन कार्डदेखि लिएर जो डिबी भरेर गएका छन् त्यसलाई पनि उनले रोक्ने उनको चाहिँ के भन्दा कार्यक्रम छ भनेर यो सिएनएनले जारी गरेको कुरा हो। योभन्दा अगाडि नै सिएनएनले समाचार सम्प्रेषण गरेको कुरा हो। त्यो हुनसक्छ, किनभने अब यो फैसलाले अर्को अब ट्रम्पलाई के बनाएको छ भने उनी जो आप्रवासीप्रति ट्रम्प आक्रामक छन्। आप्रवासीले त्यहाँको संस्कार संस्कृतिलाई पनि ध्वस्त गरेको र अमेरिकालाई सङ्कटमा पार्दै गरेको भन्ने छन्। र यस किसिमको नीति कार्यक्रम ट्रम्पले जुन अगाडि सारेका छन् यो कार्यान्वयन हुँदै गयो भने ट्रम्प पुटिन या सी जिनपिङ जस्तो लामो समय सत्तामा रहन सक्छन्। किन रहन सक्छन् भने विशेष त ट्रम्पको प्रतिस्पर्धी पार्टी डेमोक्रेट पार्टी, अमेरिकामा रहेको डेमोक्रेट पार्टी, उसको मुख्य भोट ब्याङ्क भनेको आप्रवासीहरू हो। र हुन त आप्रवासी त अमेरिका नै के भन्दा सबै आप्रवासीहरू गएर बसेर बनेको देश हो, तर पछिल्ला आप्रवासी भनौँ, किनभने उनीहरूले आफूलाई अब त्यहाँको स्थायी बासिन्दा ठान्छन्। किनभने यो त क्रिस्टोफर कोलम्बसले करिब 14औं शताब्दीमा पत्ता लगाइसकेपछि त्यहाँका आदिवासी रेड इन्डियनहरूलाई समाप्त गरेर युरोपका गोराहरूले कब्जा गरेको देश हो अमेरिका। तर अहिले जो गोराहरू छन् उनीहरूले त्यसलाई आफूलाई त्यहाँको आधिकारिक र परम्परावादी बासिन्दाको रूपमा ठान्छन् र त्यसको प्रतिनिधित्व डोनाल्ड ट्रम्पले गर्नुभएको छ। यसरी बुझ्नुपर्ने हुन्छ। हुन त त्यो सबै आप्रवासीकै देश हो, तर गोराहरूले त्यसलाई आफ्नो भूमि ठान्छन्। र जो पछिल्ला आप्रवासीहरू छन् त्यहाँ, जस्तो भारत, अफ्रिका, चीन लगायत संसारभरिबाट गएका, त्यो आप्रवासीलाई उनीहरूले अवैधानिक आप्रवासी भन्ने ट्रम्पको मान्यता छ र त्यसलाई रोक्ने यो पहिलो प्रारम्भ हो, हैन, यो पहिलो प्रारम्भ हो। त्यसले अमेरिकामा जस्तो अब डिबी परेर गएका अथवा ग्रिन कार्ड के हो भन्दा हाम्रो यहाँको वर्क पर्मिट जस्तो, त्यो कुनै त्यसलाई अहिले एकछिनलाई जस्तो पञ्चायतकालमा थियो भने काठमाडौँ उपत्यकाभित्र कुनै व्यापार व्यवसाय गर्नु पर्यो भने त्यसले वर्क पर्मिट लिनुपर्ने थियो, हैन। त्यो करिब करिब त्यस्तै त्यस्तै हो। त्यो एउटा के भन्दा आप्रवासी, हैन, एउटा आप्रवासी परिचय जस्तै हो ग्रिन कार्ड। त्यो कुनै नागरिकता चाहिँ होइन। जस्तो ग्रिन कार्ड लिनेहरूको भोटिङ अधिकार हुँदैन अमेरिकामा, यो बुझिराख्नु। जस्तो यहाँ पनि विगतमा जसले जो पञ्चायतकालमा थियो वर्क पर्मिट, जसले वर्क पर्मिट लिएको छ उसको भोटिङ अधिकार हुँदैन थियो। त्यस्तै त्यस्तै हो ग्रिन कार्डको पनि त्यस्तै त्यस्तै हो। त्यसले अब बिस्तारै यो त किन भन्दा योभन्दा अगाडि सिएनएनले नै समाचार सार्वजनिक गरेको छ, उनले ग्रिन कार्ड डिबी परेर जुन किसिमले आप्रवासीहरू गएका छन् ट्रम्पको त्यसलाई पनि एउटा उनले चाहिँ के भन्दा रोक्ने अभियान छ। र यो अहिले जो उनले जन्मसिद्ध नागरिकता, अमेरिकामा जन्मिएपछि नागरिकता पाउने जुन परम्परा थियो त्यो उनको नीति कार्यान्वयन भएको छ। यो कार्यान्वयन जो सर्वोच्च अदालतले गर्यो, जो तल्लो अदालतले रोकेको थियो, यो कार्यान्वयनमा गइसकेपछि अब एक महिनापछि यो कार्यान्वयनमा जान्छ अदालतको फैसलापछिको। यो कार्यान्वयनमा गइसकेपछि अथवा यो निर्णयले ट्रम्प अमेरिकामा शक्तिशाली बनेको देखिन्छ। बेलायती समाचार संस्था, बेलायतको आधिकारिक समाचार संस्था बीबीसीका अनुसार अमेरिकाको सर्वोच्च अदालतले भनेको छ, तल्लो अदालतका न्यायाधीशले देशभर राष्ट्रपतिको जन्ममा आधारित नागरिकता आदेशलाई रोक्न सक्दैन, हैन। तर यो बीबीसीले दिएको अधिकार हो, तर सर्वोच्च अदालतले यसलाई, बीबीसीले दिएको यो समाचार हो, तर सर्वोच्च अदालतले यसलाई कार्यान्वयनमा लैजाने आदेश चाहिँ दिएको छ। र व्हाइट हाउसका पत्रकारसँग यस सन्दर्भमा अमेरिकी राष्ट्रपति ट्रम्पले यो कुरा गर्दै यो निर्णयलाई युगान्तकारी परिवर्तन र परिवर्तन धेरै ठुलो र अद्भुत भनेका छन् उनले यो अहिले अदालतले गरेको निर्णयलाई। र उनले यो फैसला संविधान शक्तिको पृथकीकरण, कानुनको शासनका लागि ऐतिहासिक विजय भएको प्रतिक्रिया अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिए र यो निर्णयले अमेरिकाको आप्रवासनमा भएको ठगी रोकिनेछ। यो शब्दावली छ है। यो निर्णयले अमेरिकाको आप्रवासनमा भएको ठगी रोकिनेछ। यो कुरा ट्रम्पको सत्य छ। किन सत्य छ भने मैले अघि नै भने, एकजना नेपालको उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेका त्यो नेकपा एमालेबाट पटक पटक उनले बुहारीलाई नै अमेरिका पठाए बच्चा जन्माउन।
एकजना नायिका राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री पनि अमेरिका गएर बच्चा जन्मायो भनेपछि यो ठगी नै हो। यो त मैले प्रतिबिम्बित उदाहरण भने अब यो संसारबाट कति गएका होलान्। अब यसलाई उनले आप्रवासनमा भएको ठगी भनेर ट्रम्पले भनेका छन्। यो अब रोकिनेछ र अब आफ्ना नीतिहरू कार्यान्वयन गर्न द्रुत गतिमा अगाडि बढ्नेछ र ट्रम्पले अमेरिकी भूमिमा जन्मिएका सबैलाई स्वतः नागरिकता दिने परम्परा एउटा षड्यन्त्र भएको पनि उनले दाबी गरे, हैन। अब यो कार्यान्वयन तहमा के भन्दा गएको छ। यो फैसलापछि ट्रम्पका अरू धेरै नीतिहरू समेत कार्यान्वयन गर्ने मार्ग चाहिँ खोलेको छ अहिलेको अमेरिकाको सर्वोच्च अदालतको फैसलाले। अब उनले जे ट्रम्पले विगतमा जे कार्यान्वयन गर्न खोजेका थिए, उनलाई त्यहाँको अदालत हैन, त्यहाँका उनको विपक्षी दलहरूले उनलाई जुन रूपमा रोकेका थिए र बाध्यात्मक रूपमा उनी आफ्ना नीति र कार्यक्रमहरू कार्यान्वयन गर्नका निमित्त जुन किसिमले रोकिनु परेको थियो, यो फैसलाले अब के गरेको छ भन्दा उनका अरू नीति र कार्यक्रमहरू पनि कार्यान्वयन गर्नलाई सहज बनाएको छ। जस्तो मैले अघि नै भने, सीएनएनले सार्वजनिक गरेको छ त्यहाँको ग्रिन कार्डदेखि लिएर अब डिबीदेखि लिएर विभिन्न प्रक्रियाबाट गएका आप्रवासीहरूलाई पनि क्रमशः उनीहरूलाई फर्काउने यो ट्रम्पको अर्को चरणको नीति हो। तर यो फैसलाले अब त्यो मार्ग पनि खुलेको छ। अब तत्कालै नहोला, केही समय होला, जस्तो यो पनि तुरन्तै त लागू त अब भएन। यो त के भन्दा ट्रम्पले शपथ खाँदा नै घोषणा गरेको कुरा त्यहाँको तल्लो अदालतका कारण लागू भएको थिएन। अब त्यो बाटो खुल्यो। अब एक महिनापछि यो कार्यान्वयनमा जान्छ भनेपछि उनका अन्य नीति र कार्यक्रमहरू पनि क्रमशः यो फैसलाले कार्यान्वयनमा जाने देखिन्छ। अमेरिकी सर्वोच्च अदालतको निर्णयअनुसार ट्रम्प प्रशासनले अमेरिकी भूमिमा जन्मिएका सबैलाई स्वतः नागरिकता दिने परम्परा अन्त्य गर्ने कार्यकारी आदेश अब एक महिनापछि कार्यान्वयनमा जानेछ। र ट्रम्पले आफ्नो शपथ ग्रहण समारोहमा जनवरी 20 मा एक कार्यकारी आदेशमा हस्ताक्षर गरेर जन्मसिद्ध नागरिकतामाथि प्रतिबन्ध लगाएका थिए। तत्पश्चात सङ्घीय अदालतले ट्रम्पको जन्मसिद्ध नागरिकता अधिकार समाप्त गर्ने निर्णयलाई रोक लगाएको थियो र यो फैसलाले ट्रम्पलाई थप शक्तिशाली बनाएको छ र त्यो सङ्घीय अदालतले रोक लगाएको निर्णयलाई यसले उल्टाइदिएको छ। र यो जस्तो अमेरिकी राष्ट्रपतिले भन्नुभयो यसलाई, जो यो युगान्तकारी कदम हो, हैन, युगान्तकारी कदम हो र यो तुरन्तै कार्यान्वयनमा जान्छ। अब यसले त्यहाँ भएका आप्रवासीहरू, अमेरिकामा रहेका आप्रवासीहरू, चाहे त्यो ग्रिन कार्ड लिएका हुन् अथवा डिबी परेर गएका हुन् अथवा अमेरिकामा गएर यसै गरी जन्मसिद्ध नागरिकता लिएकाहरू, मैले एकजना उप प्रधानमन्त्री र राप्रपाकी नेत्रीको प्रतिबिम्बित उदाहरण दिएँ। त्यसै गरी अमेरिकामा गएर त्यहाँको नागरिकता लिनका निमित्त बच्चा जन्माउनेहरू, होइन। अब हाम्रो राष्ट्रवाद कस्तो छ हेर्नुहोस् त, एमालेका तीन नेता पनि आफूलाई एकदम राष्ट्रवादी बताउँछन्। बुहारी अमेरिकामा के भन्दा बच्चा जन्माउनु पठाउने पनि, अब राप्रपाकी तीन नेताले पनि आफूलाई एकदम राष्ट्रवादी नै बताउनुहुन्छ। यहाँ हामी कहाँको तपाईँको के भन्दा नेसनलिजम, जियोनिस्ट, जायोनिस्ट नेसनलिजम तपाईँले देखिसक्नुभयो। इरान इजरायल युद्धमा पनि यी जायोनिस्ट नेसनलिजम यहाँ कसरी तपाईँको के भन्दा प्रस्तुत भयो भन्ने कुरा, होइन। त्यसैले यो एउटा प्रारम्भ हो, यो प्रारम्भ हो। र जसरी ट्रम्पले यसलाई युगान्तकारी परिवर्तन भने, त्यो युगान्तकारी परिवर्तन भित्रको उनको उद्देश्य अझ लामो छ। उनको उद्देश्य किन अझ लामो छ भने आप्रवासीलाई, होइन, आप्रवासीहरूलाई यदि ट्रम्पले जुन नीति र कार्यक्रम अगाडि सारेका छन्, जस्तो सीएनएनको समाचार अनुसार उनले ग्रिन कार्ड, डिबीदेखि लिएर सबैलाई जो आफ्नो देशमा फर्काउने उनको जुन भावी लक्ष्य छ, भावी उद्देश्य छ, होइन, यो त अब एउटा प्रारम्भिक उनको चाहिँ अब यो अहिले जन्मसिद्ध नागरिकता जन्मेकालाई स्वतः नागरिकता दिने प्रक्रियालाई रोक्न त एउटा प्रारम्भ भयो, होइन। त्यो एउटा सिँढी भयो यो, होइन। अब उनी त्यो सिँढीबाट माथि जाने भनेको उनको के हो भन्दा ग्रिन कार्ड र डिबीवालालाई पनि आफ्नो देशमा फर्काउने हो, होइन। जस्तो अवैध रूपमा बसेका तपाईँको चाहिँ आप्रवासीहरूलाई त उनले तुरुन्तै फर्काए, जस्तो भारतमा हात बाँधेर खुट्टा बाँधेर फर्काएको, होइन, तपाईँको चाहिँ त्यस सँगसँगै कतिपय त नेपालीहरू पनि परे। त्यो समाचार त तपाईँ हामीले के भन्दा पढिसक्यौँ, होइन। त्यसले उनी निर्णयमा अगाडि छन् भन्ने कुरा देखिन्छ। जस्तो युएसएआईडीको अनुदान रोकिँदा पनि यहाँका एक थरी मानवाधिकारवादी भन्नेहरू थिए। मैले के ती अमेरिका बसेका आउने जाने, अब यो कहाँ कार्यान्वयन हुन्छ र, होइन? यो त 90 दिनपछि त यो त चाहिँ के भन्दा फेरि आउँछ, किन उनीहरूलाई त खाने बानी लागेको छ। त्यो एकदम सहज रूपमा उनीहरूले हेरिदिन्छन्, होइन, एकदम सरल रूपमा, होइन। तर कार्यान्वयन भयो, त्यसले ट्रम्प आफ्नो नीति र कार्यक्रम कार्यान्वयनमा स्ट्रङ र कडा छन् भन्ने कुरा, होइन, उनका पछिल्ला निर्णयहरूले पनि देखिएको छ। चाहे युएसएआईडी लगायतका अनुदानहरू उनको रोक्ने कुरा होस् या अहिलेको यो जन्मसिद्ध नागरिकता रोक्ने कुरा। अब उनले अदालतबाट यसको फैसला, होइन, उनले चाहिँ गराइ छोडे र तल्लो अदालतले जुन रूपमा यो रोकेको थियो त्यसलाई उनले क्रस गरेर कार्यान्वयनमा लगेर नै छोडे। भनेपछि अब उनले किन आप्रवासीहरूलाई त्यहाँबाट, जो पछिल्ला आप्रवासी, मैले अघि नै भने किनभने अमेरिका आप्रवासीको देश हो, तर त्यहाँ गोराहरूले अरूलाई आप्रवासी ठान्ने गर्छन्। स्वयं ट्रम्पको परिवार नै जर्मनबाट गएको भनिन्छ, होइन। अब त्यो इतिहास खोज्दै जाँदा अब किनभने पछिल्ला आप्रवासीहरूलाई त्यहाँबाट विस्थापन गर्ने बित्तिकै करिब करिब ट्रम्पको पार्टीको विजयलाई त्यहाँ कसैले पनि रोक्न सक्दैन, किनभने डेमोक्रेट पार्टीको भोट ब्याङ्क बनेको पछिल्ला आप्रवासीहरू हुन्। जस्तो भारतबाट गएर बसेका, नेपालबाट गएर बसेका अथवा चीनबाट गएर बसेका होलान्, अन्य अफ्रिकी देशहरूबाट गएर बसेका होलान्, जो जति आप्रवासीहरू छन् त्यो आप्रवासीहरू खुल्ला नीतिका कारण उनीहरू डेमोक्रेट पार्टीप्रति बढी आकर्षित थिए र डेमोक्रेट पार्टीलाई भोट हाल्ने धेरै आप्रवासी नागरिकहरू नै हुन्। र यसमाथि कडाइ गर्ने बित्तिकै ट्रम्पको पार्टी, होइन, निरन्तर सत्तामा रहने देखिन्छ। र अमेरिकामा जो ट्रम्प आए, अब जस्तो त्यो अब उनीहरूले त्यो संविधान पनि फेरबदल गर्न सक्छन्। जस्तो चीनमा संविधान फेरबदल गरे नि, फेरबदल गरेर दुई पटक भन्दा बढी राष्ट्रपति नहुने भन्ने थियो। अब अहिलेका राष्ट्रपति सी जिनपिङलाई त्यो निरन्तरता क्रमभङ्ग गर्दै त्यहाँको जनमुक्ति सेनाले चाह्यो, होइन, र त्यो विधान संशोधन गरेर उहाँ अहिले तेस्रो कार्यकाल राष्ट्रपति हुँदै हुनुहुन्छ। त्यो प्रक्रियातिर नजाला भन्न पनि सकिँदैन। यदि त्यो प्रक्रियातिर गएन भने पनि, होइन, त्यो प्रक्रियातिर गएन भने पनि जस्तो ट्रम्पले जो उत्तराधिकारी ल्याउनु भयो जेडी भान्स उपराष्ट्रपति, त्यो एक अत्यन्तै कट्टर दक्षिणपन्थी विचारधारा राख्ने व्यक्तिलाई उहाँले आफ्नो उत्तराधिकारीको रूपमा अगाडि ल्याउनु भयो। त्यो ट्रम्पभन्दा पनि कडा, होइन, विचारधारा राख्नेलाई उहाँले आफ्नो उत्तराधिकारी ल्याउनु भएको छ। मैले भने यदि त्यहाँको संविधान संशोधन गरिएन, दुई पटकभन्दा बढी राष्ट्रपति हुने परम्परालाई उनीहरूले कायमै राखे भने पनि ट्रम्पले उत्तराधिकारीको रूपमा आफूभन्दा पनि कडा दक्षिणपन्थी चिन्तन राख्ने उपराष्ट्रपति जेडी भान्सलाई ल्याउनु भएको छ, होइन। भनिसकेपछि अझ जेडी भान्स आउँदा अझ कडा नीति र कार्यक्रमहरू आउन सक्छन् ट्रम्पको भन्दा पनि, होइन। पृष्ठभूमि हेर्दा, उहाँका धारणाहरू हेर्दा, होइन, किनभने उहाँहरूको जस्तो एलजिबिटिक्यूकै बारेमा पनि डेमोक्रेट पार्टीले खुल्ला गरेको थियो, तर अहिलेको ट्रम्पको पार्टीले त्यसलाई प्रतिबन्ध लगाएको थियो। यहाँसम्म कि अब अघिल्लो उसमा जो जो बाइडेन राष्ट्रपति थिए, अब अमेरिकामा कस्तोसम्म थियो भने जुन जुन प्रान्तहरूमा ट्रम्पको पार्टीले जितेको छ, होइन, त्यो त्यो सङ्घीय राज्यहरूमा एलजिबिटिक्यूमाथि प्रतिबन्ध थियो र जहाँ जहाँ डेमोक्रेटले जितेको छ त्यहाँ चाहिँ के भन्दा खुल्ला थियो। तर अब त ट्रम्पले अहिले जितेको हुनाले त्यो अमेरिकाभरि नै प्रतिबन्धित छ। भनेपछि नीतिगत रूपमा होइन, नीतिगत रूपमा ट्रम्पको पार्टी आफ्नो नीति र कार्यक्रम कार्यान्वयन गर्ने कुरामा अत्यन्तै प्रतिबद्ध छ भन्ने कुरा विगतको त्यो घटनाले पनि देखाउँछ, त्यो घटनाले पनि देखाउँछ। त्यसले उनी अब यो सर्वोच्च अमेरिकाको सर्वोच्च अदालतको गत शुक्रबारको फैसला जो जन्मसिद्ध नागरिकता दिने जो अमेरिकाको परम्परालाई रोक लगाउने अमेरिकाको सर्वोच्च अदालतको फैसलापछि ट्रम्प अझ शक्तिशाली राष्ट्रपतिको रूपमा देखा पर्नुभएको छ र यसले ट्रम्पलाई आफ्ना नीति र कार्यक्रमहरू कार्यान्वयन गर्नका निमित्त अझ शक्तिशाली बल प्रदान गरेको छ। अब यसको प्रभाव विश्वव्यापी रूपमा पर्ने कुरा त आफ्नो ठाउँमा छ। जस्तो युएसएआईडीको अनुदान रोकिँदा तपाईँले हेरिसक्नुभयो नेपालमा कति प्रभाव पर्यो, बङ्गलादेशमा कति प्रभाव पर्यो, अफगानिस्तानमा कति प्रभाव पर्यो। अब भारत त नेपालभन्दा कम अब लगानी भएको देश भएको हुनाले भारतमा यसको प्रभाव सामान्य होला, तर अन्य देशहरूमा यसको प्रभाव कति पर्यो भन्ने कुरा तपाईँ हामी नेपालीले त के भन्दा नेपालकै अवस्था हेरौँ होइन। जस्तो एकैपटक एनजिओ आइएनजिओहरूले लाखौँ भाडा तिर्ने 500 घर काठमाडौँमा खाली भए होइन, एकैपटक खाली भए होइन। अझ यसको असर त अझ एक डेढ वर्षपछि, अझ एक वर्षपछि यसको असर चाहिँ के भन्दा देखिन्छ। यो अहिले त यसको असर अहिले त सामान्य र छिटफुट रूपमा मात्र देखिएको छ, अझ यसको असर भनेको एक वर्षपछि देखिन्छ होइन। यहाँका अधिकार कर्मीहरूको रुवाबासी होइन, तपाईँले चाहिँ के भन्दा देखिहाल्नुभयो उनको एउटै निर्णयले। त्यसैले यो सामान्य घटना होइन र यसले अब के छ भन्दा अमेरिकामा ग्रिन कार्ड लिएकाहरू पनि सुरक्षित चाहिँ छैनन् है, किनभने यसलाई त्यहाँ भएका आप्रवासी नेपालीहरूले अथवा भारतीयहरू संसारका जति पनि आप्रवासीहरू छन् उहाँहरूले सामान्य रूपमा लिनु भनेको एउटा पटमूर्खता हुन्छ, अनि एउटा पटमूर्खता हुन्छ। हुन त अब यो लोकतन्त्र भन्छन्, यो 36 वर्षमा कस्तो देश यिनीहरूले बनाए भने तपाईँले हेर्नुभयो इरान र इजरायल युद्धमा त्यत्रो युद्ध भएको छ, बङ्कर मुनि नेपाली बसेको छ, बिचरा कति तिरेर गएको छ त्यहाँ होइन। अब त्यहाँ इजरायल जान भनेर कति तिरेको छ, 7 लाख तिरेको होला, 8 लाख 10 लाख तिरेको होला, दलालहरू मार्फत जाँदाखेरि पैसा उठाउनु छ होइन। त्यत्रो युद्ध भएको छ, ऊ घर आउन खोज्दैन भने कस्तो देश बनाए होइन। अझ यिनीहरूले के भन्छन् भन्दा हामी पिपल सोभरेन्टी होइन, लोकतन्त्र, यिनको लोकतन्त्र यिनले बनाएको देश हेर्नुहोस् त होइन। भनेपछि अब अमेरिकाको पनि ठ्याक्कै त्यही हो। तपाईँले हेरिसक्नुभयो भिजिट भिसा प्रकरणमा नेपालको गृहमन्त्री होइन, अब यो अहिले सत्ताको भरमा जोगाएका छन् भिजिट भिसा प्रकरण होइन, 50-50 लाख रुपियाँ लिएर कसरी चाहिँ के भन्दा भिजिट भिसा प्रकरणमा चाहिँ पठाइँदो रहेछ। अब किन भन्दा 50 लाख तिरेर गएको छ, हेर्नुहोस् 40 लाख, 50 लाख, 60 लाख, 70 लाख दलाललाई तिरेर गएको छ होइन। त्यो अब अमेरिकाको नागरिकताको सपना देखेर गएको छ, अस्ट्रेलियाको नागरिकताको सपना देखेर गएको छ, बेलायतको नागरिकताको सपना देखेर गएको छ है। यस प्रकारका आप्रवासीहरू, एनआरएनहरू होइन, उनीहरूले अब यो अमेरिकाको सर्वोच्च अदालतको यो फैसलापछि एकपटक तपाईँहरूले पुनर्विचार गर्ने बेला आएको छ होइन, पुनर्विचार गर्ने बेला आएको छ। अब डिबी र ग्रिन कार्डको पनि कति बेला कार्यान्वयन हुन्छ ठेगान त छैन होइन। यो अर्जुन गेवालीको भनाइ होइन, अमेरिकी समाचार संस्था सिएनएनमै यो समाचार जनवरी 20 मा ट्रम्पले शपथ खाने समयमै के भन्दा सार्वजनिक भएको थियो। मैले यस विषयमा एउटा भिडियो पनि त्यति बेलै बनाएको थिएँ होइन, किनभने ट्रम्पले ग्रिन कार्ड र डिबीदेखि लिएर जुन रूपबाट गएका आप्रवासीहरू छन् उनीहरूलाई पनि उनले उनको नीति भनेको घर फर्काउने नीति छ, होइन। यो त पहिलो उनको खुट्किलो हो, होइन। जन्मसिद्ध नागरिकता अर्थात् जन्मसिद्ध नागरिकलाई त्यहाँ अब यो ठगी हो, यिनलाई नागरिकता दिनु हुँदैन भन्ने उनको पहिलो प्रारम्भ हो। त्यो ठगी पनि हो, किनभने मैले त्यो यथार्थ ट्रम्पको कुरा ठिक हो, किनभने नेपालबाटै हामीले कति देखेका छौँ, होइन। अमेरिकामा बच्चा जन्माएपछि त्यहाँको चाहिँ नागरिकता हुन्छ भनेर चाहिँ बच्चा जन्माउन चाहनेहरू, होइन। मैले दुईजनाको त प्रतिबिम्ब एउटा इक्जाम्पल मात्र दिएको, भनेपछि संसारबाट यस्तै हो, त्यो ठगी नै हो। ट्रम्पले भनेको जस्तो त्यो ठगी नै थियो, होइन। अहिले उनले त्यो ठगीलाई रोकिदिए, होइन। अब यसको निरन्तरता ग्रिन कार्डमा पनि जान्छ, होइन। अब अहिले जस्तो ग्रिन कार्ड जस्तो यसमा के भयो भने ग्रिन कार्ड लिएका पनि जो अमेरिकामा छन् ती ग्रिन कार्ड लिएकालाई अब उनले जस्तो अवैध रूपमा बसेका आप्रवासीलाई जस्तो घर फर्काएनन्, तर त्यहाँको जो सरकारी जागिरमा छन्, ग्रिन कार्ड लिएको अमेरिकामा बसेको 8-10 वर्ष जागिर खाएका त्यस्ता तमाम त्यहाँको सरकारी जागिर गर्नेहरूलाई उनले अहिले नै निकालेका छन्। कतिपय होलान्, होइन, अब कतिपय होलान् त्यहाँको प्रक्रिया अनुसार गएका होलान्, अधिकांश उनी आइसकेपछि त्यहाँको सरकारी निकायबाट उनीहरूलाई निकालिएको छ। तथापि उनीहरू ग्रिन कार्ड भएको हुनाले अमेरिका छोड्न परेको छैन, उनीहरूले त्यसका विकल्पहरू खोजेका छन्। भनिसकेपछि त्यो ग्रिन कार्ड लिएकोलाई सरकारी अमेरिकामा सरकारी जागिर गर्दा गर्दै निकालिन्छ भने त्यो ग्रिन कार्ड लिएकोलाई भोलि देशबाट निकालिँदैन भन्ने कुराको ग्यारेन्टी के छ, होइन? अब त्यो त अमेरिकामा बसेकाले त देख्नु भएको छ, तपाईँहरू त त्यहीँ हुनुहुन्छ, होइन? सरकारी जागिर गरेकाले पनि देख्नु भएको छ, होइन? ग्रिन कार्ड लिएर अमेरिकामा सरकारी जागिर, अमेरिकाको नियम कानुन अनुसार सरकारी जागिर गरेका नेपालीहरूले देखिराख्नु भएको छ नि त्यहाँको अवस्था। भनेपछि भोलि त के भन्दा त्यसरी सरकारी जागिरबाट तपाईँहरूलाई निकाल्न सक्ने, होइन, अमेरिकी सरकारले तपाईँहरूलाई भोलि ग्रिन कार्ड, मैले भने यो एउटा वर्क पर्मिट जस्तो हो, त्यसलाई तपाईँ स्थायी ठान्नु मूर्खता हुन्छ। भोलि ती आप्रवासीहरूलाई निकाल्दैन भन्ने कुराको ग्यारेन्टी अब के छ र? त्यो ग्यारेन्टी त छैन, त्यो त प्रक्रिया। फेरि ट्रम्पको त त्यो आप्रवासीहरूलाई त्यहाँबाट बिदा गर्ने नीति नै हो, होइन, नीति नै हो। त्यसले यो अहिलेको गत शुक्रबार जुन फैसला भयो, जो अमेरिकाको सर्वोच्च अदालतले फैसला गर्यो, जन्मसिद्ध अमेरिकामा जो जन्मसिद्ध नागरिकता दिने प्रक्रिया थियो त्यसमाथि रोक लगायो। ट्रम्पले त्यसलाई ठगी भनिरहेका थिए, होइन? तपाईँलाई ट्रम्प चित्त बुझ्ला नबुझ्ला त्यो एउटा कुरा हो, तर ट्रम्पको यो कदम सही कदम हो, त्यो वास्तवमा ठगी नै थियो, होइन? त्यो वास्तवमा ठगी नै थियो। र त्यो ठगीलाई अब त्यहाँको अदालतले कार्यान्वयनतिर लगिसकेपछि अब एक महिनापछि सम्भवतः त्यो कार्यान्वयनतर्फ जान्छ र त्यो त्यतिमै रोकिँदैन जस्तो लाग्छ। किन त्यतिमै सिएनएनले सार्वजनिक गरेको समाचार अनुसार जब ग्रिन कार्ड र डिबीमाथि नै पनि ट्रम्पको निशाना छ भने, होइन, मैले यहाँनिर भने जब डाइभर्सिटी भिसा र ग्रिन कार्ड लिएका माथि पनि तिनलाई पनि आआफ्नो देशमा फर्काउने ट्रम्पको निशाना छ भने जन्मसिद्ध जो नागरिकता योभन्दा अगाडि पाए त्यसलाई पनि अमेरिकाले छानबिन गरेर पठाउँदैन भन्ने कुरा होइन। भोलि चाहिँ के भन्दा सरकारले निर्णय गर्ने बित्तिकै त को कसरी आयो र ऊ कसरी अमेरिकामा जन्मियो र उसले कसरी नागरिकता लियो भन्ने कुरा त राज्य नै लागेपछि त त्यो त के भन्दा त्यो धेरै समय त चाहिँ तपाईँको चाहिँ लाग्दैन नि, होइन? त्यो त राज्यले त एकछिनमा त्यो डाटा त निकाल्न सक्छ, त्यो डाटा निस्कदैन भन्ने कुरा त होइन। त्यो ढाँटेर छलेर त्यहाँ तपाईँको के भन्दा लुकेर अथवा विविध रूपमा बस्न सकिन्छ भन्ने कुरा त होइन। त्यसले यस सन्दर्भमा आप्रवासीहरू सचेत रहनु जरुरी छ। अनि त्यसैले नेपालमा त अब एउटा प्रचलनै आएको थियो नि, अब पिआर अस्ट्रेलियाको छ कि छैन, होइन, कसैलाई छोरी दिनु पर्यो भने, अथवा अमेरिकाको ग्रिन कार्ड छ कि छैन, ग्रिन कार्ड भएको ज्वाइँ, होइन, अस्ट्रेलियामा पिआर भएको ज्वाइँ, लन्डनमा बसेको, होइन, यस खालको एउटा गुलाम मानसिक चिन्तनको जुन विकास 46 साल पछिका नालायक शासकहरूले बनाएको, होइन, बनाएका थिए, अमेरिकाको सर्वोच्च अदालतको फैसलाले, होइन, यी नालायक शासकहरूले निर्माण गरेको यो गुलामी मानसिकतामाथि पनि प्रहार गरेको छ। यस अर्थमा यसलाई, होइन, आम तपाईँ हामी जस्ता नेपालीहरूले राम्रै मान्नुपर्ने हुन्छ ट्रम्पको यो निर्णयलाई, होइन। अब गुलामी मानसिकता बोकेकाहरूलाई त अब यो नेगेटिभ हुनसक्छ यो फैसला, यो ट्रम्पले अब हामीलाई कति बेला के गर्ने हो भन्ने कुरा चाहिँ के भन्दा उहाँहरूलाई चाहिँ हुनसक्छ, तर वास्तविक रूपमा यो ट्रम्पको निर्णयलाई हामीले के भन्दा स्वागत योग्य कदमकै रूपमा लिनुपर्छ है। र यसको असर भोलिका दिनमा अझ तीव्र रूपमा देखिनेछ। त्यसैले यो आम नेपालीको मात्रै होइन, होइन, त्यहाँ रहेका सबै आप्रवासीहरूको, होइन, जो आप्रवासीहरू एकथरी हुनुहुन्छ, हाम्रो त ग्रिन कार्ड छ हामी त ढुक्क छौँ भन्ने हुनुहुन्छ, एकथरी हामी त डिबी परेर गएका हामी ढुक्क छौँ भन्ने हुनुहुन्छ, तपाईँहरू हुनुहुन्न, होइन, तपाईँहरू हुनुहुन्न। नेपालमा पनि त्यस्तो थियो, जस्तो वर्क पर्मिट थियो। यो 46 सालमा नेपालमा 18 महिना नाकाबन्दी लगाएर राजालाई घेराबन्दी गरेर सीमापार आतङ्कवाद मार्फत आएको व्यवस्था, यो अहिलेको व्यवस्था भारतीय सीमापार आतङ्कवाद मार्फत आएको जो राजनीतिक व्यवस्था हो, त्यो व्यवस्थाले त्यो वर्क पर्मिट हटाएको थियो, होइन। आज तपाईँले असनमा जानुहुन्छ भने यहाँका लोकल नेवार व्यापारीहरू भेटाउनुहुन्न, होइन। आज तपाईँ ललितपुरको तपाईँको मङ्गल बजारमा जाँदा तपाईँले लोकल नेवार व्यापारीहरू भेटाउन गाह्रो छ। भक्तपुरमा जाँदा आज तपाईँले लोकल नेवार व्यापारीहरू भेटाउन गाह्रो छ, होइन। हिजो त्यो वर्क पर्मिटले संरक्षण गरेको थियो, त्यसैले त्यो ग्रिन कार्ड त्यही वर्क पर्मिट जस्तो के निश्चित समयको लागि, होइन, निश्चित समयको लागि दिइने एउटा त्यही कामदार भिसा जस्तै हो, होइन, एउटा कामदार प्रमाणपत्र जस्तै हो, त्यो वास्तविक नागरिकता होइन। त्यसले त्यतातर्फ ढिलो चाँडो जान्छ। अमेरिकाको सर्वोच्च अदालतको यो फैसला त्यसतर्फको यात्रा पनि हो, होइन। ग्रिन कार्डवालालाई विस्थापित गर्ने यात्रा पनि हो, डिबीवालालाई विस्थापित गर्ने यात्रा पनि हो र आम आप्रवासीहरूलाई, विशेष त गोराहरूले आफूलाई अमेरिकी भूमि गोराहरूको मात्र ठान्छन्, गोराहरू बाहेकका आप्रवासीहरूलाई विस्थापित गर्ने एउटा प्रारम्भ हो अमेरिकी सर्वोच्च अदालतको यो फैसला, होइन। र त्यो ट्रम्पको आफ्नो पार्टीको सत्ता निरन्तरताका निमित्त, होइन, चालिएको एउटा कदम पनि हो उनको पार्टी र उनको स्वार्थका दृष्टिकोणले हेर्दाखेरि, होइन। त्यसले यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ र ट्रम्पको आगमनलाई करिब करिब यस कोणबाट हेर्दा हुन्छ। उनको सी जिनपिङको जस्तो निरन्तरता पनि हुनसक्छ, पुटिनको जस्तो निरन्तरता पनि हुनसक्छ। यदि त्यहाँको संविधानले त्यसलाई बदलेन भने अब अर्को पटक उनको पार्टीले जित्दाखेरि त ट्रम्पभन्दा अझ हार्ड, होइन, किन भन्दा जेडी भान्स जस्तालाई उनले उपराष्ट्रपति बनाएका छन्। भनेपछि अब जेडी भान्स जस्ता भोलि राष्ट्रपति बन्यो भने के हुन्छ अवस्था, होइन, जो ट्रम्पभन्दा पनि कडा छन्, होइन। यो त्यहाँका आप्रवासीहरूले यो फैसलालाई सामान्य रूपमा लिनु, हल्का रूपमा लिनु एउटा कमजोरी हुन्छ, त्यो तपाईँहरूको भुल हुनेछ। त्यसले अमेरिकी सर्वोच्च अदालतको गत शुक्रबारको फैसला अमेरिकामा रहेका जो अमेरिकन गोराहरूले त्यसलाई आफ्नो भूमि ठान्छन् र त्यो बाहेककालाई आप्रवासी ठान्छन्, त्यो गोराहरू बाहेकका आप्रवासीको निमित्त अब एउटा खतराको घन्टी हो भन्दा अत्युक्ति हुने छैन। धन्यवाद।